नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत निरन्तर रूपमा जीवन उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज म पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। मेरो यस युट्युब च्यानल म्याजिकल मिररलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्काल हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि हुनेछ। आजको यस भिडियोमा म कुन टपिकमा कुरा गर्दैछु भन्ने कुरो पक्कै पनि यहाँहरूले मेरो यस भिडियोको थम्बनेलबाट जानकारी भइसक्नुभयो होला। पक्कै पनि आजको यस भिडियोमा म पैसाको बारेमा चर्चा गर्न चाहन्छु। हामीले कुनै वस्तु वा सेवा खरिद गर्दा त्यसको बदलामा दिइने साधनलाई पैसा भनिन्छ। पैसा हरेक मान्छेको जीवनयापनको लागि नभई नहुने कुरा हो। अहिलेको परिप्रेक्ष्यमा पैसा बिनाको जीवन कल्पना समेत गर्न सकिँदैन। मानव जीवनमा जन्मेदेखि नमरुन्जेलसम्म विभिन्न आवश्यकता पूर्तिको रूपमा जरुरी परिरहन्छ पैसा। के त्यसो भए जीवनको मुख्य उद्देश्य पैसा कमाउनु हो त? पैसा जति धेरै कमायो त्यति धेरै खुसी र सन्तुष्टि मिल्छ त? आउनुहोस् यसबारे चर्चा गरौँ। संसारकै सबैभन्दा धनी व्यक्ति एलन मस्कको 2008मा आफ्नो श्रीमती जस्टिन विल्सनसँग सम्बन्ध विच्छेद भएको थियो। त्यसको ठिक 2 वर्ष पछाडि अर्थात् 2010मा ब्रिटिस एक्ट्रेस तलुल्ला रेलीसँग उसको दोस्रो विवाह भयो। उनीसँग पनि 2 वर्षमै यानि कि 2012मै सम्बन्ध विच्छेद भयो। त्यस पछाडि क्यानाडियन म्युजिसियन ग्राइम्ससँग 3 वर्ष रिलेसनसिपमा बसी उनीसँग पनि सेपरेसन भयो। र इलन मस्ककै छोरी बिबिनजेना विल्सनले आफू 18 वर्ष पुग्दै गर्दा आफ्नो बुवासँगको सम्पूर्ण सम्बन्ध तोडेको विवरण उल्लेख गर्दै अदालतमा निवेदन पेश गरेको थियो। र American newspaper the Wall Street जर्नलको अनुसार एलन मस्क डिप्रेसनबाट मुक्त हुनको लागि किटामिन नामको औषधिको माइक्रोडोज लिनुहुन्थ्यो रे। म यहाँ तपाईहरूलाई किन एलन मस्कको जीवन कहानी सुनाइरहेको छु भने तपाईँ हामी प्राय सबैले थाहा भएकै कुरो हो, एलन मस्क संसारकै सबैभन्दा धनी व्यक्ति हुन्। अमेरिकन बिजनेस म्यागजिन फोर्ब्सको रिसेन्ट डेटा अनुसार इलन मस्कको नेटवर्थ 402 बिलियन अमेरिकन डलर रहेको छ। उसँग पैसाको कुनै कमी छैन। पैसाले किन्न मिल्ने हरेक चिज किन्न सक्छन् एलन मस्क। तर पनि किन उसको छोरी लगायत उसका श्रीमतीहरू उसको त्यो अथाह सम्पत्तिसँग खुसी हुन सकेन त? यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने फाइनेन्सियल एचिभमेन्ट कुनै पनि मान्छेको जीवनमा खुसी र सन्तुष्टिको डेस्टिनेसन हुन सक्दैन। यो कुरा हामीले एलन मस्कको जीवन कहानीबाट पनि स्पष्ट भइसकेको छ। तपाईहरूलाई लाग्न सक्ला एकजना व्यक्तिको जीवनमा घटेको घटना एक्सेप्सन पनि हुन सक्छ, तर फक्स म्यागजिनको अनुसार संसारका उत्कृष्ट 10 धनीहरूमध्ये 6 जनाले आफ्नो जीवनमा सम्बन्ध विच्छेदको सामना गर्नु परेको थियो, जसमा Bernard Arnault, Jeff Bezos, Larry Ellison, Bill Gates र सेर्गी ब्रेन पर्दछ। पैसा मानव जीवनको लागि अपरिहार्य छ भन्ने कुरा मैले भिडियोको सुरुवातमा पनि बताइसकेको छु। पक्कै पनि बस्नको लागि घर, शिक्षा स्वास्थ्यको राम्रो सुविधा, आपतकालीन खर्चको लागि केही ब्याङ्क ब्यालेन्स, आफू खाना लाउन र घुम्नको लागि एफोर्ड गर्न सक्ने हुनुपर्दछ। त्योभन्दा बढी पैसाको भोको हुनु हुँदैन।
जसले आफ्नो पारिवारिक सम्बन्ध र मानसिक अवस्थालाई सुमधुर र स्वास्थ्य राख्न नसकुन्। भौतिक सफलतासँगै खुसी र सन्तुष्टि जीवनको लागि आध्यात्मिक चिन्तनको ठुलो भूमिका रहेको छ। तसर्थ भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, आध्यात्मिक चिन्तन देखावटीको लागि नभइकन हरेक मान्छेको दैनिक जीवनको हिस्सा बन्न जरुरी छ। र अन्तमा यो भिडियोबाट यहाँहरूले प्राप्त गर्नुभएको ज्ञान आफ्नो जीवनमा इम्प्लिमेन्ट गरी लाभ लिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। आगामी दिनमा पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।